बिहिबार पुनर्वास नगरपालिका वडा नम्बर 9 बिचफाँटामा भारतको दुधुवा नेसनल पार्कबाट नियमित आउने गरेका हात्तीको बथानबाट बस्ती सुरक्षित बनाउन वडा कार्यालयले छुट्याएको 6 लाख बजेटले नेपालीहरूले आफ्नै भूमिमा विद्युतीय तार जडान गरिरहेका थिए। निर्माण गर्न लागेको विद्युतीय तारबारको पोल नेपाल प्रहरीकै अगाडि भारतिय सीमा सुरक्षा बल एसएसबीले बिहिबार भत्काइदिएका छन्। नेपाल भारत सीमा स्तम्भ नम्बर 194 नजिक नेपाली भूमिमै गाड्न थालिएका पोलहरू अन्तर्राष्ट्रिय मर्यादा उल्लङ्घन गर्दै ठूलो सङ्ख्यामा आएका एसएसबीको जत्थाले बल प्रयोग गर्दै भत्काएका हुन्। सीमा क्षेत्रमा कुनै विवाद वा समस्या देखिए दुवै देशको प्रशासन र सरकारसँग समन्वय गरी विवाद सुल्झाउने प्रचलित नियम उल्लङ्घन गरी पुनर्वासको बीचफाँटामा एसएसबीले देखाएको व्यवहार अन्तर्राष्ट्रिय कूटनैतिक मर्यादा विपरीत देखिएको छ। पुनर्वास नगरपालिका वडा नम्बर 9 का अध्यक्ष नारायण जैसीका अनुसार नेपाली भूमिमै पोल गाड्न लागेको भए पनि हतियारसहित आएको भारतिय एसएसबीको बथानले पोल भत्काउनुका साथै नेपालीहरूमाथि दुर्व्यवहार समेत गर्यो। यसअघि गरिएको द्विपक्षीय सम्झौता अनुसारको स्थानमा नै तारबार गर्दा पनि भारतिय प्रहरीले बल प्रयोग गरी तारबार उखेलेर फालेको उनले बताए।
पोहोर सालदेखि नै हामीले यो कामलाई विस्तारित गरेर त यो खेतीपातीलाई नोक्सान हुनबाट बचाउने हाम्रो मूल उद्देश्य हो। त्यसै अनुसारले हामीले पोहोर साल गरे तापनि अहिले हाम्रो वडा कार्यालयबाट 6 लाख रुपियाँ विनियोजित गरेर हामीले यो कामलाई पूर्णता दिनको लागि हिजो हामीले कार्य सम्पन्न अथवा कार्य गर्न गइरहेका हौँ। र योभन्दा पहिला हामीले धन्न धन्न 2900 मिटर चाहिँ हामीले तारबार गरिसकेका छौँ र जसमा 300 मिटर 3200 टार्गेट हो, 300 मिटर चाहिँ हाम्रो बाँकी थियो। 300 मिटरमा हामीले केही दिन अगाडि हामीले यहाँ चाहिँ यो खम्बालाई अलि बलियो बनाउनुपर्छ भन्ने हिसाबले आरसिसी गरेर हामीले त्यो खम्बा हान्ने काम गर्न सुरु गर्दा एसएसबीले रोक्यो। रोकिसकेपछि हामी हाम्रो यहाँको बेलौरी पोस्टबाट हाम्रो इन्सपेक्टर साहब सशस्त्रको र यहाँको नजिकै पोस्टबाट चाहिँ यहाँ एसएसबीको कमान्डर आएर हामीले एक किसिमको सहमति गऱ्यौँ। जसअनुसार हामीले 1 मिटर अलि नेपालतिर सारेर नो म्यान्स लाइनमा आयो भनेर त्यो हाम्रो नो म्यान्स लाइनमा त थिएन, हामीले नेपालमै नितान्त विवाद नहोस्, यो समाधान होस्, खेती बचोस् भनेर हामीले 2-4 मिटर 5-7 मिटर भित्रै राखेका छौँ हाम्रो नेपालमै। तर पनि उसले रोकिसकेपछि हामीले 1 मिटर यता घटाएर पनि विवाद चाहिँ ल हाल्नुहोस् भनेर उहाँहरूले लिखित सम्झौता चाहिँ भएन, मौखिक कुरा भयो।
बिहिबार 12 बजेतिर भारतिय सीमा सुरक्षा बल एसएसबीको 39औं बटालियन अन्तर्गत घोला क्याम्पबाट सयौं सङ्ख्यामा आएका भारतिय सीमा सुरक्षा बलको टोलीले नेपाल प्रहरीले तत्काल नभत्काउन भने पनि अटेरी गरी भत्काइदिएका हुन्। भारतिय दुधुवा राष्ट्रिय निकुञ्जबाट नियमित नेपाली बस्तीमा प्रवेश गरी अन्नबाली र घरबासको सुरक्षाका लागि नगरपालिकाको बजेटमा उक्त स्थान विद्युतीय तारबार बनाउन सुरुवात गरिएको थियो। पुनर्वासको सीमावर्ती क्षेत्रमा सीमा विवाद रहेकै भन्दै एसएसबीले विभिन्न ठाउँमा पटक पटक अवरोध गर्ने गरेको छ। भारतबाट आएका जङ्गली जनावरले वर्षैपिच्छे बालीनाली सखाप पार्ने गरेको स्थानीय मनिराम सुनारले बताए। पुर्खौँदेखि भोगचलन गर्दै आएको जमिन समेत भारतिय एसएसबीले भारतको भन्दै भोगचलनबाट समेत रोक लगाएको उनले बताए।
अब हिमाल यसै भन्छ, यो पुरा यहाँ धेरै आउन जान पनि दिँदैन। यो इन्डिया हो भन्छ, यहाँ ऊ भाँची पनि फालिदियो तार लगाएको पिलर।
कञ्चनपुरको दक्षिणी क्षेत्रमा पटक पटक भारतिय पक्षले ज्याजती गर्दासम्म नेपालले पर्याप्त सशस्त्र प्रहरी समेत नराखेको स्थानीय नारायण चन्दले बताए। भारतिय एसएसबी हजारको सङ्ख्यामा आउँदा नेपालबाट 10-15 जनाको सङ्ख्यामा पनि सुरक्षाकर्मी नदेखिने उनले बताए। सीमा क्षेत्रमा पर्याप्त सशस्त्र प्रहरी खटाएमा भारतिय पक्षको ज्याजती रोकिने उनको भनाइ छ।
हाम्रो सशस्त्र बल पनि कमी भएको यो क्षेत्रमा, दक्षिणी बेल्ट भयो, कञ्चनपुर दक्षिणी बेल्टमा सशस्त्र क्याम्प कमी भएको, उहाँहरूले हामी पब्लिकहरूलाई सुविधा नदिनु भएको। किनभने हिजै पनि देख्नु भएको छ त्यो पोलहरूमा यो सशस्त्र इन्डियनी आएर जबरजस्ती फालेर जानुभएको छ उहाँहरू, होइन? हामीलाई कस्तो दुःख लाग्छ भनेपछि हाम्रो आफूमै कमी भएको जस्तो लाग्छ के। हाम्रो नेपाल सशस्त्र बलहरू यहाँ यति सिभिलमा हिजो आउनु भएको थियो, तर सिभिलमा आउनु भएको थियो के, युनिफर्ममा आइदिएको भए पनि हामी पनि पब्लिक थियौँ के, हाम्रो पनि पछि थिए, त्यो केही भन्ने थिए, केही गर्ने थिए, होइन? अनि त्यो भए हुनाले हिजो उख्लेर फालिएको छ, हामीलाई पीडा लाग्छ। हाम्रो यो क्षेत्रमा एउटा सशस्त्र क्याम्प भइदिएको भए हामीलाई कति राम्रो हुन्थ्यो होला, हामी पब्लिकहरूलाई, जनताहरूलाई।
पटक पटक सीमा क्षेत्रमा हुने ज्याजतीका कारण नेपालीहरूलाई सो क्षेत्रमा बस्न समेत समस्या भएको छ। सीमामा नेपाली सुरक्षाकर्मी नहुँदा हतियारसहित भारतिय एसएसबी नेपाली भूमिमा आउने गरेको स्थानीय बताउँछन्। गत वर्ष पुनर्वासकै आनन्द बजारमा एसएसबीले यसै गरी अवरोध गर्दा ठूलो घटना हुन पुगेको थियो। आनन्द बजार घटना भएको एक वर्ष पुरा हुँदासम्म नेपाल भारत सीमा विवाद समाधान हुन नसक्दा नेपालीले पटक पटक ज्याजती सहनु परेको छ। नेपाल सरकारले नेपालकै भूमि हो भनेर समेत भन्न सकेको छैन। भारतिय एसएसबीले नक्सा बोकेर सीमा क्षेत्रमा आइरहेका हुन्छन्, तर नेपाली सीमाका प्रहरी तथा सशस्त्र प्रहरीलाई नेपाली भूमिका बारेमा कुनै जानकारी छैन। सीमा क्षेत्रको नेपाली भूमि भारतले दिन प्रतिदिन अतिक्रमण गर्दा नेपाल सरकार किन मौन छ, जनताको प्रश्न छ। दिनेश विष्ट, STS news, पुनर्वास, कञ्चनपुर।